स्वास्थ्य तथा जनसङ्ख्या मन्त्री प्रदीप पौडेलले निरोधात्मक विधिबाट रोगहरू विरुद्ध प्रतिकारात्मक अभियान सञ्चालन गर्ने घोषणा गरेसँगै मन्त्रालयले आजदेखि एक महिने परीक्षण अभियान थालनी गर्न लागेको छ। यस अभियानको मुख्य उद्देश्य नसर्ने रोग पहिचान गरी समयमै उपचार थाल्न सुनिश्चित गर्नु हो। मन्त्री पौडेलले गत मङ्सिर 16 गते यस सम्बन्धी निर्देशिका स्वीकृत गरेका थिए, जसअनुसार मन्त्रालयले योजनाबद्ध रूपमा अभियान अघि बढाएको हो। मन्त्रालयका अनुसार यो अभियान 30 वर्ष माथिका नागरिकलाई लक्षित छ, किनभने देशभर यस उमेर समूहका नागरिकको संख्या झन्डै 1,40,90,000 छ। अभियानका क्रममा मधुमेह, उच्च रक्तचाप, मृगौला सम्बन्धी रोग तथा शरीरको उचाइ र तौलको अनुपात BMI जस्ता स्वास्थ्य समस्या पहिचान गर्न परीक्षण गरिनेछ। यी परीक्षणहरू स्थानीय स्वास्थ्य संस्थाहरूमा उपलब्ध हुने मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिए। मन्त्रालयले गत साउन 27 गते प्रस्तुत गरेको योजना र प्राथमिकतामा उल्लेख भएअनुसार यो अभियान नागरिकका स्वास्थ्य समस्या समयमै थाहा पाउन र उपचार प्रक्रियामा तीव्रता ल्याउनका लागि सञ्चालन गरिएको हो। रोगको रोकथाममा जोड दिँदै यो अभियानले स्वास्थ्य सेवाको पहुँच विस्तार गर्ने लक्ष्य राखेको छ।